हेलो एन्ड नमस्ते guys, welcome to my new vlog। सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु अनि हल्का आरामै छु होइन। भर्खर उठेर मुख धोएको, कस्तो गर्मी गर्मी भइसकेछ, बिहानै गर्मी लागिसकेछ होइन। भर्खर उठेर मुख धोएर चिया पान गरेर फेरि रुममा आएर सम्झेँ नि त, भ्लग नगरेको धेरै भयो, भ्लग हान्नु भयो नि त, भ्लग हान्दैछु। अहिले चाहिँ घाम ओभर लागिरहेको छ बाहिर। बिहानमा मर्निङ टाइम 7, 7:30तिर जस्तो भयो होला। आज चाहिँ स्कुल बिदा छ हाम्रो होइन। अब चाहिँ छाप्चोर जाने भनेको खासमा खै म हल्का बिरामी बिरामी जस्तो भएर जान्नु होला, केटाहरू चाहिँ जान्छ होला। अनि हाम्रो लोमे के हो भाइ, लोमेले सुपेन्द्रको सेटर उतार्ने हान्ने नसक्यो त नि, त्यस्तै छ अवस्था होइन। ल हिजो नि भ्लग त गरेको थिएँ स्कुलमा, तर के गरेर गरेर त्यस्तो त्यस्तै औडा औडा जस्तो टाइपको गरेको थिएँ। अब चाहिँ अहिले एकछिनमा भेट्छु है त्यो गाइजहरू। अहिले चाहिँ यस्तो छ, म चाहिँ उठिसकेँ होइन, उठेर माथि आएको, अलिक पिठो खानु पऱ्यो होइन। दाँत पिसारीको चाहिँ एकदम चक्लेटवाला मिठो बिस्कुट छ होइन, अरू यामी यामी छ कि यो बिस्कुट, कलरै अब त्यस्तै हामी खोलै त्यस्तै हो त। अनि नेचर चाहिँ यस्तो छ, गर्मी छ अवस्था चाहिँ। भर्खर चाहिँ छाप्चोर जानु भन्थ्यो गाइज, अब सन्चो भयो भने जानु म सोच्थ्यो छाप्चोर जान्छु भन्ने। पोहोर हिमाल सुनारीको भ्लगमा आएको थिएँ नि त्यो सारङ्गी दाइ हो भन्दै अधिकारीलाई यहाँ म फेरि भेट हुन्छु भनेको थिएँ। यहीँ डुलिरहेको छन् दाइहरू चाहिँ। अस्ति बिहान चाहिँ अधिकारी दाइहरू यहाँ डुलेको थियो, हेलमेट नलाइकन बाइक चलाइरहेको थिएँ। सुनारी दाइ होइन, अधिकारी दाइ र सुपेन्द्र घुमिरहेको थिएँ यहीँ। हिजो पनि उता थिएँ गुरुङ फेन्सीमा, मैले देखेको थिएँ, भिडियो गराउनु पाएन होइन। यहाँ डुलिरहेको छ नि दिउँसोमा, लगभग गेम नहुँदा डुलेको थिएँ कि, आज त गेम छ डुल्दैन होला। अस्ति हिजो डुलिरहेको थिएँ यहीँ बजारमा दिउँसोमा, मैले देखिरहेको थिएँ। राजेन्द्र रामी दाईहरू। ल अब अहिले त्यसपछि भेटौँ भाइ त। पानी परेको यस्तो भएको थियो, अहिले चाहिँ यस्तो भयो मौसम। म चाहिँ बजार जान लागेको, खासै कोही केटाहरू आउनु होइन, त्यही पनि हिँड्न लागेको होइन। यस्तो छ अवस्था चाहिँ। भयो भने यहाँ मुखडुन ला मम्मीले यहाँ के के हिसाब गरेको होला, के छ?
ठिक छ।
एकदम।
एकदम ठिक छ।
यस्तो छ मौसम। अहिले मुख धुन, म पनि अब मुख सुख धुन्छु, सुतेको नि त घरमा, फेरि सुत्नु पऱ्यो, पानी सानी खान्छु, चिसो पानी खान।
कहाँ जाने अनि फेरि?
अब केटी खोज्न जानु पर्छ एउटा दुइटा।
दिनदिनै केटी खोज्न गएर हुन्छ?
बिहार ल्याउन परेको अब।
जाने होइन छोरो, पढ्न खोज्छ।
अँ। यहाँ चाहिँ पानी खाएर चल्दिएको। ल मिलानमा गएर भेटाउँछु है त। ट्रेनिङ चल्दै यहाँ काले। कालेले टिकटकमा राखे ट्रेनिङ दिएको। क्यामेरा फुरो भयो। यता अर्को ट्रेनिङ हो, भाइरल मान्छेको। दुईटा ट्रेनिङ हेरौँ है। उता चाहिँ पानी परेको अवस्था। यसलाई ल पदमको ट्रेनिङ। ओ पलो म्याडम के छ? ठिक छ हौ, सन्तोष छ। पानी यस्तो यस्तो पऱ्यो, ठ्याक्क ठ्याक्क हो नि त। अँ भन्दै पानी भनेको। यिनीहरूको ट्रेनिङ हेरौँ न।
पानी परेको अवस्था अनि हामी यहाँ बसेको अवस्था के हो सन्तोषको हेराइ। हामी चाहिँ गाडीहरू आएको अवस्था बल्खेर रोयल काठमाडौँको बस बिरानको हालत यस्तो भयो, धुलो मऱ्यो जोस्।
ए हामी यस्तो हौ।
ए कोच हाम्रो ट्रेनिङ
अनि कस्टमर जान्छ कोच यहाँ मलाई खतरा बनाइसकेको।
1000 रुपियाँ लिएर फर्म भरेर आयो हुन्छ नि त, एक महिनाको सिक्न नि त।
ढुक्क
खतरा।
खतरा सिकाइदिन्छु कि पिटाइ नि हान्छु गर्नु पर्छ फेरि रिसाउन नि खतरा रिसाउँछु।
विवाह सालेलाई निकालेको है उहाँले हो अन्त।
कसरी थाप्छ मैले अन्त उगाटेको ठाउँ मेरो।
ल म चाहिँ हिँडेको अवस्था गर। म चाहिँ पानी पऱ्यो गाइजहरू, अझै यस्तो छ अवस्था, जुत्ता लाएर मोजा लाएर हिँडेको अवस्था यस्तो यस्तो खाल्टो छ बाटोमा। पानी परिरहेको अवस्था, ज्यान धुलै धुलो भयो हिँडेको अवस्था। अहिले चाहिँ पसलमा आएको, पसलमा छु म चाहिँ अहिले चाहिँ गाइजहरू। यहाँ चाहिँ बिरामी भएर एउटा गाडीमा मान्छे आउनुभयो होइन, उहाँ हुनुहुन्छ बिरामी गाडी हुनुहुन्छ। यहाँ भाइ छ, यो फ्री फायर खेल्छ, फ्री फायरले मलाई चिर्मान्छ। यो गाडी के हो रे, कति हो रे भन्दैनस् थाहा छ होइन। घर चाहिँ अँधेरो भयो। अब चाहिँ अहिले भेटौँ है त गाइजहरू। म चाहिँ टोपी लाएर बसिरहेको छु होइन। यहाँ चाहिँ के के खुट्टा सुट्टा के के भएछ क्या, एक साथ भेटौँ त्यहाँ ट्राफिक सरहरू ट्राफिक दाइहरू आउनुभयो हुनुहुन्छ। दाइहरू चाहिँ च्याप्प लाएर हामी चाहिँ बाहिरमा यहाँ। अब त्यो ट्राफिकसित कुरा गरेको के देखायो नि त नि त्यो कुरा, त्यहाँ लाइसेन्स साइसेन्सको छलफल थियो, त्यो कुरा त मैले क्यामेरामा लिनु भएन, राम्रो हुन्छ नि। त्यही भएर अब चाहिँ सिधै पछि भेटौँला है त गाइजहरू।